Guys, welcome back to my YouTube channel. It's me Smile Rai. र आज पाण्डे र म चाहिँ धरान चल्दैछ केटा हो। र भर्खरै गाडी चाहिँ हाम्रो घरमै लिन आएको थियो क्या अरे। अनि अब चाहिँ यहाँबाट चल्दैछ। अनि अब कति ठ्याक्क लगाएर अहिले हामी कति बजी हिँडेको छ भने कति 6:38 भएछ केटा हो। त्यही हो, अब हेर्नु धरान कति बजी पुगिन्छ है। म त्यस्तो भिडियो त बनाउँदिनँ, बाटो बाटोमा चाहिँ अपडेट चाहिँ दिने गर्छु। त्यही हो केटा हो। वेदर चाहिँ यस्तो ढुसी ढुसी भइरहेछ क्या अरे, देखाइदिउँ न त होइन। भाइ चाहिँ हान्दैछ केटा, हेर्दै चलो के हुन्छ बाटोमा होइन त पाण्डु?
एकदम मजाको छ है। आज अब पुगिन्छ, रमाइलो गर्नुपर्छ, 2-4 दिन घुम्ने हो, रमाइलो गर्ने हो, आउने हो, सही हो।
ल केटा, अब म कहाँनिर गएर आउँछु थाहा छैन। त्यही हो। ल केटा हो, खातबाट उँधो लागिसकेको है केटा हो। अब चाहिँ सर कोही लामो झन्डै फोन फुटिरहेको खण्डै कस्तो भाइ बाँध्दैछ त?
एकदम रमाइलो हो है। गाडी गाडी खाली छ, प्याक छैन।
गाडी अलिक आज खाली खाली छ केटा हो। मान्छे छ भनेको पठाइदिउँ है केटा हो, कल गरिकन होइन। तुमलिङ टाढ है केटा हो, तुमलिङ टाढ, तुमलिङको बस काउन्टर हो केटा हो। अहिले चाहिँ ट्याक्क लगाएर के अरे मान्छेहरू पाउनु चाहिँ गाह्रो छ है केटा हो। आयो ल केटा हो, यो चाहिँ ठ्याक्क लगाएर हामी चेक पोस्ट पिलुवा खोला है केटा हो। फाइनली बाढी आइरहेको छ डेन्जर। अकरको भिरै केटा हो, ल ढोक्नु पर्ने हुन्छ केटा हो। यहाँ चाहिँ रक्षा गरौँ है हामी सबैलाई होइन त। खातबादिनको छेउको माथि डाँडा बवाल छ है केटा हो। त्यहाँको यो पुलदेखि माथिनिर के हो खोला रहेछ है केटा हो। यो चाहिँ हिले दादाहरू हिले आइपुगिसकेको छ ट्याक्क लगाएर। कति बजिसक्यो भन्दाखेरि ओए कत्रो ब्लर हाने यार, 9 9 बज्नु लागेको छ केटा अहिले चाहिँ ट्याक्क लगाएर। अहिले चाहिँ हिले भयो केटा हो। तर कत्रो ब्लर हानेको यार क्यामेरा। दाइहरू चाहिँ मान्छे नपाएर करा करा छ क्या अरे अघिदेखि। अब यहाँदेखि चाहिँ कतिखेर धनगढा पुगिन्छ केटा हो, अनि त्यहाँदेखि चाहिँ धनगढा चाहिँ सिधा तल अपडेट दिँदै गर्छ यता च्याट टराएर। तर मिठो छ यार यहाँको भाइब चाहिँ। केटा हिलेमा त बुढोले रोकेन क्या अरे यार, नगर्ने लान्छ यी यार। ल केटा हामी चाहिँ ट्याक्क लगाएर अहिले यो के भन्छ यो पर पुलको नाम त थाहा छैन क्या केटा हो। त्यो धनगढादेखि तल झरेपछि एउटा ठुलो पुल छ नि त्यहाँनिर। अनि अब यहाँ चाहिँ के भन्छ खाना खानुको लागि रोकेको छ क्या अरे। हजुर ए हुन्छ ढुक्क, हामी त जताबाट नै हामी खाइदिन्छ होइन र। त्यो अब चाहिँ खाजा खाइन्छ क्या अरे, मलाई खाना चाहिँ खानु मन छैन। त्यही हो, फेरि म खानासाना भन्दा नि बढी जङ्क फुड खान्छु क्या केटा हो। ब्याड कुरा चाहिँ त्यही छ क्या अरे। त्यो ल केटा हो, यहाँको भ्यू चाहिँ यस्तो रहेको छ क्या अरे। अनि यहाँ चाहिँ अस्ति भर्खर दाइ यो ठाउँको नाम त के पो भन्छ हजुर? ए मूलघाट, मूलघाटै केटा हो, मूलघाट। अस्ति भर्खर यहाँ पर के अरे ल्यान्डस्लाइड भएर बाटो नि लगेको थियो क्या त, लगेको थियो नि त केटा हो। न्युजतिर नि आइरहेको थियो क्या अरे मूलघाट। अलिकति यतानिर हामी चाहिँ खाना खानु रहेछ क्या। तैँले खाना खाने नखाने? म त खाना खानु मन छैन क्या अरे केटा हो। हेरौँ अब के खाइन्छ होइन, त्यही खान्छ त्यही देखाइन्छ होइन र। मुख नधुने कि 200को?
हुँदैन।
200को? ल केटा हो, म भित्र गएर आउँछु क्या अरे एकछिनपछि। ल केटा हो, हाम्रो पाण्डेको चाहिँ यस्तो छ क्या अरे खाना।
खाना आइसकेको छ।
खोइ मिट चाहिँ कताको? मासु के को हो मासु त?
मिट यहाँ छ, चिकन।
चिकन कतिवटा पिस छ मलाई नि त एक दुईवटा दे.
लैजा न, लैजा न।
ल केटा दादाले चाहिँ एउटा एकछिन अनि नुडल्समा छ क्या अरे केटा, नुडल्स एकछिनमा आउँछ, हेरौँ अनि कस्तो छ। कस्तो लाग्यो त? एभरेज? सुन नि केटा हो, एभरेज छ अरे खाना। ल केटा हाम्रो नुडल्स चाहिँ आइसकेको छ क्या अरे, लगभग 10 मिनट्स पछि होइन त। अब खाम होइन, त्यसपछि यहाँबाट चल्दैछ है त। ल केटा हो, थुक्पा सुक्पा खाएर आइसक्यो क्या अरे। अनि यो होटलको के भन्छ सर्भिस चाहिँ राम्रै थियो है। फर्स्टमा थुपालेको चाहिँ कपाल परेको थियो क्या केटा हो, तर उहाँहरूले एक्सचेन्ज गरिदिनु भयो क्या, मैले भनेको थिएँ नि त, त्यो चाहिँ एकदम सो गुड है, किनभने चेन्ज गरिदिनु भयो नि त होइन, त्यही राम्रो कुरो हो नि त। एउटा चल्दिन आँटेको अनि उहाँ आन्टी पनि जाने भन्नुहुन्छ क्या अरे केटा हो। ए तपाईँ थपिनु नि हो, सही हो त अनि होइन।
तिनजना भाइहरू पछाडिको सिटमा भने जस्तै हो क्या, होइन त? अनि दाइको नाम चाहिँ के पऱ्यो त नि?
मेरो गोपाल।
गोपाल। गोपाल के?
लागेको छैन ढोका होइन? गोपाल तामाङ।
तामाङ। ए चल्दैछ अब माथि। गर्मी चाहिँ त्यसो अघिभन्दा धेरै बढिसक्यो क्या अरे तेरिका। ए दाइले अघि यो ठाउँको नाम त के पो भन्नुभएको थियो? मूलघाट। यस मूलघाट अलिकति यतानिर आएपछि केटा हो, यहाँदेखि थोरै लेफ्ट साइड उभो आउनुपर्छ क्या अरे यो ढल आउनुको लागि चाहिँ।
हजुर
के भएको यार, मेरो पुरै ब्लोर हानिरहेको यार फोनले।
मेरो बन्दै छ।
यहाँदेखि उँभो केटा हो, यस्तो उँभो। ओए राम्रो देखाएन यार। अब यहाँदेखि चाहिँ उता चल्दैछ। अस्ति बगाएको चाहिँ यहाँ रहेछ केटा हो। पुरै एक साइडको रोड चाहिँ लिएरै चल्दिएको रहेछ खोलाले, अनि एक साइडबाट खनेर रहेछ अहिले चाहिँ। अब यो पहिले यत्तिकै बनाउने हो कि त है, वाल आउँछ होला मेबी मलाई लागे अनुसार चाहिँ। साइड साइड कत्रो आएको रहेछ त हेर्नु न। अहिले त हेर्नु न पानी यत्रो छ, ल पत्याउँछ होला त्यत्रो पानीले बगाउँछ होला। अरू ठाउँबाट आएको क्या यो पानी आउनु चाहिँ। यसो यो गाह्रो छ है, गाह्रो छ केटा हो। बर्खा टाइममा हिँड्न चाहिँ ट्राभल्स गर्नु गाह्रो। ल केटा हो, दादाहरू चाहिँ टक्कसँगले भेटाएर आइपुगिसकेको छ।
रातिमा तिनवटा अनि चाहिँ खाइहाल्यो।
मामाहरूको मिठो चेकिङ भइरहेको रहेछ यहाँ चाहिँ फेरि। ठ्याक्क हामी 10 बजेर कति 54 मिनट्समा चाहिँ आइपुगेछौँ केटा हो। अब धरानतिर चल्दैछ ओह्रालो। यहाँको वेदर चाहिँ मिठो आयो, चिसो सही छ। धरानको भ्यू चाहिँ अहिले पुरै छेलिरहेको रहेछ, ढुसे लागिरहेको रहेछ। ल केटा ठ्याक्क लगाएर म चाहिँ धरान आइपुगिसकेँ अरे। अनि खिटे बाबु लिन आइरहेको अरे नि। यस ठ्याक्क मेरो ट्रेनिङ सेन्टरको अगाडि है म चाहिँ।
के अरे
तेरिका ट्रेनिङ सेन्टरको अगाडि नै केटा यो मलाई लिन आएको चाहिँ।
यताबाट जाउँ न घुम्दै, माथिबाट राम्रो घुम्दै जाउँ त, यता जान्छ।
ल यस तर गर्मी चाहिँ ओभरै छ रहेछ यार धरानमा।
यहाँ त तँलाई नमुना मात्रै हो।
यो म यत्तिकै वरिपरि घुम्थेँ क्या सधैँ। त्यसको गोल गाह्रो। घन्टा घरै केटा हो, घन्टाको धरानको। अघि जहाँबाट लिएर आएको यार यसले त्यहीँ लिएर जान आँट्यो यार केटा हो मलाई यार। ऊबाट जाउँ भन्छ यार, कताबाट लिएर जान खोजेको। बिस्तारै गरे बाबु लडाउ। ओए यसले कुदाएर त डरै लागिसक्यो यार मलाई। मार्छ कि क्या हो यार केटा हो यार। बिस्तारै कुदा न बाबु, बिस्तारी बिस्तारी, रकेट नहान्न, डरै लाग्छ भने क्या केटा हो। कोही कुन बाटो छिरेछ? वान वे हिँड्न म त छु।
यतातिर वान वे लाग्यो।
जे भने उताबाट आउने म त साइड त हेर्नु पऱ्यो नि त।
आउँदैन।
बिस्तारै बिस्तारै बाबु बिस्तारै, खाजबारीमा जस्तो हुँदैन यता।
कुदाउँदै भइसक्यो
के तयार गर्छ भने कति कुदाइसकिस् है यतातिर।
यहाँदेखि त
बिस्तारै गर, यताउति यताउति हेरे सुरुमा, यताउति चट्ट हेर्ने अनि यसरी जाने। न त फेरि पनि हानेको थाहा हुँदैन। यतातिर हामीले कुदाउँथ्यो क्या ओए यो उकालो ओभर गाह्रो हुन्थ्यो यार। डेन्जर कुदाउने भने यार केटा हो। मिठो केटा अलिक म पर अब कतानिर पुगेर आउँछु यार। यसले त मलाई त हामी कुद्ने बाटो लिएर गइरहेको यार। हामी यही बाटो हुन्थ्यौँ है केटा, ऊ माथितिर कुदेर आउँथ्यौँ क्या यो बाटो फर्किँदा चाहिँ। जाँदाखेरि चाहिँ तलनिरबाट लिएर जान्थ्यो। तर यताको भाइब चाहिँ मिठो छ यार केटा हो। जेसुकै भने मलाई चाहिँ फेरि धेरै त्यो घरहरू भन्दा पनि यस्तै ठाउँहरू ठिक लाग्छ कि होइन, धेरै घर छैन नि त यतातिर। ओइ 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 यसले त हात समान औडा गर्छ ल। हेर्दा केटा हो हात समाएको छैन यार। ओ ओ ओ ओ कडक साथै गयो भने नगर्न उनी त्यस्तो थियो। यसले त केटा हो यार राइडर राइडर भनेर डुबाउँछ जस्तो छ यार। यहीँ पर छ है पुल, भन्दा भन्दै पुल पनि आइपुग्यो। ल केटा बबाले यताको साइड बस्दो रहेछ केटा हो। पहिलातिर म यतातिर आउँथ्यो भने बिस्तारै कुदैन यार यसले त कसम केटा। यसको कुदाइ देखेर त बिस्तारै गर्न माया छ मलाई। त्यो अघि गाडी कुदाएको देखेर नि ओभर डर लागिरहेको यार, त्यो दाइले मुजी कस्तो रफु हान्यो भनेर नि। म सुताएको हेर्दा केटा हो, सुताएको
यो मान्छे हो नि, मैले यस्तो मैले नगर्नु हो नगर्नु रुन आइसक्यो भन्दा नि
सुता डर लागिरहेको यार। अगाडि हेरेर कुदा माकु। हामीलाई चाहिँ यहाँदेखि यता उँभोदेखि लान्थ्यो क्या केटा हो, तर यसको चाहिँ यता रहेछ है त। गाह्रो। ल केटा हो, म चाहिँ अघि नै सरोजको घरमा आएर बसिसकेको थिएँ क्या अरे। अनि टाइम चाहिँ कति, म 10 बजीतिर आइपुगेको थिएँ, अहिले चाहिँ 3 बजिसक्यो रहेछ। अनि अब चाहिँ मलाई सरोजले बाहिर घुमाउनु लाने भन्दैछ होइन, सरोजको स्पोन्सरमा अरे है। अब बाहिर एकछिन डुलिन्छ क्या अरे, अनि आइन्छ। अब चल्दैछ, तर घाम चाहिँ ओभर लागिरहेको क्या अरे यार, डरो राप्छ होला हौ। त्यो यो ज्याकेट लाएर हिँडेको चाहिँ डढ्छ होला भनेर। त्यो अब चल्दैछ खान आँटेको दाइ म सरोज, हेरौँ अब के के हुन्छ है त। हत्तेरिका यसो डुल्दिउँ न त धरान है, के भयो त नि। 3 बजे नि घाम चाहिँ ओभरै कडा नै लागिरहेको है अहिले पनि। ए के सुन्छ भाइ यो
होइन, तर गनाएको छैन त्यस्तो चाहिँ, तर ल त्यो सोल्टा सोल्टीहरू गनाएको छैन।
को नि
मैले यसो नाटक मात्रै गरिदिएको है, तिमीहरू आएर सुँगे हुन्छ।
शङ्का लाग्छ फेरि मलाई त्यो। खै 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 देखा त कतिको राम्रो रहेछ हेरे। 4-5 चोटि युज त गरिसकेको रहेछ, मैले हेरिसकेँ। ए आमा, मैले थाहा पाइसकेँ सक्छु कतिको चाहिँ रहेछ होला भनेर। तेरिका। ल केटा अब यहाँबाट चल्दैछ, अब के के गरिन्छ आज देखिहाल्छ क्या अरे है त। ल केटा हो, 3जना दाजुभाइ चाहिँ अब हिँड्दै गइँदैछ क्या अरे, अलिकति तलनिरबाट।
अब मेरो नि भ्लग स्टार्ट हुँदैछ केटा हो, तर पोस्ट चाहिँ आएको छैन कि भिडियो चाहिँ मेरो पनि स्टार्ट हुँदैछ नि।
के भनेको
के भयो देखिहाल्यो केटा हो होइन, धनी भइसक्यो।
त न्यू भ्लगर आउँदैछ है केटा हो मार्केटमा, सपोर्ट हानिदिनु पऱ्यो।
न्यू भ्लगर होइन, पछि बोल्दै हो।
ए हो र, म त न्यू भ्लगर होला भनिरहेको थिएँ। तेरिका। ल केटा अलिकति तलनिरबाट टेम्पो भेट्छ क्या, त्यसपछि चाहिँ टेम्पोमा डुल्नुपर्ने हुन्छ है। यस्तो घाममा हिँड्यो भने चाहिँ अहिले 5 मिनटमा फेरि वाइट मान्छे ब्ल्याक हुनु कति नै टाइम लाग्दैन होइन त दाइ?
हो।
तेरिका। अनि अर्को कुरा चाहिँ केटा हो, म पहिला ट्रेनिङ सेन्टर बस्दा म उकालो कुद्ने चाहिँ यही हो है केटा हो। तेरिका यस्तो माथिबाट यता जङ्गल लान्थ्यो क्या अरे यार, यस्तो सम्झिँदाखेरि नि कस्तो लागिरहेको क्या अहिले। तेरिका डेन्जर कुदाउँथ्यो नि यार। ल केटा म अलिक तल पुगेर आउँछु अब। चट्ट मिठो सिटी सवारी भेटिसक्यौँ है, त्यहाँबाट चल्दैछ। तेरिका गर्मी छ जिन्दगीमा।
सरोज चाहिँ दादा भइसकेछ नि त तिमीहरूले यता देखा न हौ।
ए ल हुन्छ, हाम्रो राइड चाहिँ स्टार्ट नहुँदै समाप्त भएको जस्तो भइसकिसक्यो यार होइन त। ल केटा एकछिन दाइको पैसा लिनुपर्ने छ क्या अरे, अनि वेट गर्नु भन्नुहुन्छ, आउनुहुन्छ होला।
सेल
हिरो देखेको छ त जेन्टलम्यान, तर धरान आएर हल्का कालो कालो भएर चाहिँ बाबु चाहिँ होइन त। रिच कि पैसा कमी छैन नि फेरि दादासँग। हल्का चक्का भानेको केटा हो, त्यस्तो त होइन।
भनेर चाहिँ भनेको है,
नत्र हामी यस्तो फेरि बबाल होइन एक्सपेन्सिभ, नत्र हामी यस्तो एक्सपेन्सिभ गाडीमा त बसिँदैन थियो नि त, पैसा कमी नभएको होइन त।
हाम्रो विशाल दाईको है फोन चाहिँ होइन।
ल त्यस्तो कुरा छोडिदिउँ होइन, अब पर लली दाइलाई भेट्नुपर्ने छ क्या अरे, त्यही पुगेर आउँछु होला म। डेन्जर कुथेँ यार यतातिर यार, ट्रेनिङ सेन्टर बस्दा त केटा हो म डेन्जर कुदेको यो तेर्सो। अहिले चाहिँ निक्लिसक्यो क्या अरे, तर ठिकै छ, न त यतिखेर पनि कुदिरहेको हुनुपर्थ्यो।
फेरि कुद्ने कि त, फेरि कुद्ने तातो घाममा।
अहिले त नकुद्ने यार यस्तो तातो घाममा त। ए दाइहरू दादाहरू चाहिँ रकेट हान्दैछ यता अब सिटी सवारीमा मस्त लाएर।
मेरो पनि सब्सक्राइब
ल केटा म चाहिँ धेरै पछि ट्रेनिङ सेन्टरबाट टक्क यहाँ चिल हुन आउने क्याफेमा ठ्याक्क आएर बसिरहेको छु क्या अरे है। अनि हाम्रो ह्यान्डसम रिचेस्ट म्यान चाहिँ आउँदै हुनुहुन्छ क्या अरे पर। ह्यान्डसम मान्छे आउँदै हुनुहुन्छ केटा हो, तेरिका गाह्रो। मलाई उहाँसँग भेटघाट गर्नुपर्ने हुन्छ केटा हो। अनि आजको दिनमा के के हुन्छ हेर्दै जाउँ है त। म चाहिँ अनि सेन्टर बस्दाखेरि यहाँ आएर चिल हुने गर्थेँ त। ए के छ त तपाईँको हालखबर? आम्मामा।
को गएको
के छ दाइ,
उही भ्लगमा नदेखाउन हौ भाइ, खिच्चा त गर।
सन्चै हुनुहुन्छ? के को खिच्चा हुनु तेरिका।
ल केटा हो, ट्याक्क लगाएर अहिले चाहिँ हामी सिटी सहरीमा बसिसकेको क्या अरे यार केटा हो। ओ के गर्छ यो मुला? अनि मैले चाहिँ यो टी सर्ट र यो किनेको अरे केटा हो। ज्याकेट मैले घरबाट ज्याकेट मात्रै लिएर आएको थिएँ नि त, अनि यो दुइटा चाहिँ किनेको अरे, ओभर गर्मी भएर अहिले चाहिँ शीतल भइरहेछ अघि भन्दा। अनि यसले मेरो ज्याकेट बोकिदिरहेको छ क्या अरे केटा हो यार। त्यो ओभर गर्मी भइरहेछ।
माको यति भएर मैले भनेको छु, मेरो च्यानल चाहिँ सब्सक्राइब हाल्नु। यसले मेरो च्यानलको लिङ्क पनि राखिदिँदैन रहेछ क्या केटा।
ओके नेक्स्ट टाइम दिन ल।
मेरो पनि सब्सक्राइब गरेर ध्यान दिनुपर्ने हुन्छ है केटा, नत्र फेरि कति व्यवस्था हुन्छ नि फेरि ओनरलाई चाहिँ।
ओए कस्तो कस्तो हामी साँगो छिरिँदैछ यार। धरानको बासी हामी भने जस्तै हुन्छ है फेरि। भेटारको चिसो भन्दा यार केटा हो, भेटातिर चिसो खान जानु पर्ला जस्तो छ। गफ हानेको फेरि यो चाहिँ तरिका। अनि हामी चाहिँ त्यहाँदेखि त्यो क्याफेदेखि निक्लेर अहिले यतातिर बसिरहेको छौँ क्यारे। अब बगरकोट हिँडेको, बगरकोटमा गएर चाहिँ त्यहाँ एकछिन बसिन्छ क्यारे यार क्याफेतिर। अनि मेरो हिजोको त्यो भ्लग पनि केटा अपलोड भयो होइन क्या, त्यो नि उता गएर अपलोड गर्छु क्यारे, त्यही बसेर है। अनि अहिलेको यस्तो छ है हालत चाहिँ धरानको।
के अरे
हामी फेरि घुमेर त्यही पृथ्वी चोकनिर आइपुगेछौँ केटा यार। अघि त्यहाँदेखि उता गएको थियौँ क्यारे कपडा किन्न, अनि अहिले चाहिँ ट्याक्क यहाँ आइपुगिसक्यौँ।
छ नि के अरे
शीतलु भयो यार, मिठो हावा आइरहेको छ क्यारे। अब यहाँदेखि चाहिँ हामी लेफ्ट साइड लागिन्छ होला त्यही हो केटा। अब सिधै म बगरकोट पुगेर आउँछु यार। ल केटा दादाहरू चाहिँ बगरकोट आइपुग्छ क्या अरे यार। तेरिका सिटी सहरीमा हिँड्नुको पनि छुट्टै मजा छ नि। अनि यो चाहिँ के भन्दै बसिरहेको क्या, यता यता उता उता भन्दैछ क्या अरे। अब कहाँ लान्छ हेरौँ होइन त।
ए
ओइ के एक दुई शब्द हान्न त नि, अघि त हान्छु भन्दै थिइस् त।
त्यही त मैले भनिसकेँ त, सब्सक्राइब मेरो पनि अलिक ध्यान दिनु पऱ्यो होइन।
ए हो ओके।
त्यही कुरा तिमीहरूलाई मैले भन्नु खोजेको चाहिँ धेरै केही पनि चाहिएन होइन। मेरो नि पहिलाको च्यानल ब्यान भइहाल्यो होइन, मेरो हल्का अब अहिले चाहिँ हाल त म केही नभएको अवस्थाले होइन, भिडियोहरू पनि अलिक कम्ती कम्ती आउँदैछ होइन, तर बिस्तारै आउँछ फेरि त्यो बिर्सिँदैन हालेर होइन, आउँछ है आउँछ त।
अँ अँ बिर्सिन हाल्नुको लागि चाहिँ कन्टेन्ट बल तेल दिनु पऱ्यो है सरोज दादा। माग चाहिँ त्यति नै छ, मैले बुझिदिइसकेँ सरोज दादाको सब्सक्राइबरहरूको कुरा होइन त नि। यहाँ अर्को कुरा के भन्दाखेरि केटा यार, त्यत्तिकै तिमीहरू हिँडेर गयो भने त तिमीहरूलाई यार ढालिदिन्छ यार गर्मीले यार, त्यस्तो छ क्या गर्मी त डेन्जर।
अरे यो दुईजना होइन अब
के हेर्नु पर्यो यो चुतिया चाहिँ। अनि यसो ब्युटीहरू हेर्दैछ केटा हो। दादाहरू यतातिर बस्छ ए मिठोसँगले केटा हो। बगरकोट आइपुग्यो क्यारे केटा हो।
दादालाई ज्याकेट होइन, त्यो झोलामा यस्तो साइडमा झुन्ड्या
अब बगरकोट अब यहाँ कुन चाहिँ क्याफेमा छिरिन्छ कोही थाहा छैन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। ल केटा हो, टक्क लाएर हामी चाहिँ यहाँदेखिको यहीँ माथि चढ्यो क्यारे। अनि यहाँ चाहिँ मिठो हावा नि आउँदो रहेछ क्यारे है। त्यही भएर हामी चाहिँ यहाँको अब यहाँ मेन्यु हेर्नुपर्ने हुन्छ के के छ।
बाहिर एकछिन
के खाऊँ त यार मिठोसँगले खाने लायकको केही छ त? के खाऊँ दाजु एकचोटि तपाईँ भन्नु न त।
जे भए नि हुन्छ।
सरोज के खाने हो?
त्यो के खानु हो? धेर त केही खानु पर्छ नि, हुक्का मात्रै खानुपर्छ
एउटा हुक्का हो न, एउटा हुक्का होइन, अनि अरू के खाने त?
चिसो चिसो खाऊँ होला
यहाँको फेभरेट त सेकुवा हो कि क्या हो?
खै एक्चुली है के के यति हो
तेरिका अलिक छिटो छिटो भने एउटा चिसो पनि भने यार, ओभर गर्मी भइरहेको छ क्यारे यार अहिले चाहिँ।
खाने
यो ठाउँलाई त के पो भन्छन्? बगरकोट, धरानको थमेल भने जस्तै हुन्छ केटा हो होइन त?
के अरे काठमाडौँको थमेल, धरानको थमेल जस्तै हो
अँ भाइ चाहिँ मिठो हानिरहेको क्या अरे, अब हेरौँ।
पोर्क सेकुवा दिइदिनु होइन, अनि एउटा हुक्का लगाइदिनु।
ए सरोज दादाले चाहिँ अर्डर दिँदैछ है मिठो पारामा।
यसो हेर्दा कति
यसले अर्डर दिन्छ जस्तो लागेन यार केटा, म एकछिन पछि आउँछु यार। ल केटा दादाहरूको चाहिँ मिठो पोर्क पनि आइसकेको छ क्या अरे। सो दादा चाहिँ मिठो बनायो भन्दैछ क्या अरे केटा हो। त्यो मेरो ब्याट्री छैन केटा हो, म एकैचोटि यहाँबाट अब चल्दै जान्छु होला। 5 बज्नु लागिसकेको छ क्यारे। अब त्यही हो, एकैचोटि माथि अब सरोजहरूकोतिर गएर आउँछु होला म। ल केटा अब सरोज र म चाहिँ ठ्याक्क अहिले ओभर गर्मी रहेछ नि त होइन केटा हो। अनि मैले चाहिँ के अरे के भन्छ कटु लिएर आएको थिएन कि, अनि कटु किन्नुको लागि जाँदैछु नि अरे। यो र म त्यतिखेर रात परिसक्यो यार। अनि पारीतिरको चाहिँ दामी देखिरहेछ क्या अरे, राति भएर त भिडियोमा चाहिँ राम्ररी क्याप्चर भइरहेको छैन। त्यही हो, अब पर गएर कट्टु लिएर आइन्छ त्यो बारेमा। यता चाहिँ बवाल देखिरहेको छ यार। बिस्तारै कुदाइ बिस्तारै, मलाई त डर लाग्छ। ल केटा म सिधै कट्टु ठाउँमा पुगेर आउँछु। यहाँ चाहिँ धरानको सब्जी मन्डीहरू रहेछ केटा हो। ओइ के गर्छ यार यसले, बिस्तारै कुदाउनु न हौ।
के गरेँ
मा चाहिँ क्या हो यार यसले त यार।
उसले मलाई कम्प्लेन गरेर हो आज
ओइ कुन ठाउँमा आइपुग्यो यार? सब्जी मन्डीदेखि अलिकति यता कहाँनिर पाउँछ यार एउटा कट्टु किन लगेको यार यसले, कता कता लगै लग्यो, कतानिर पाउँछ र? साइड लाइटतिर कुदै, साइड लाइटतिर। डर लाग्छ भनेको यार केटा हो यार, कहाँ लगेर हानिदियो भने त फेरि गाह्रो पर्छ त नि होइन।
किनकि धेरैचोटि लडिसकेको छ नि त
तेरिका
मलाई।
कति बज्यो यार अहिले? 8 बज्नु लागेको छ, त्यही पनि अझै पसलहरू ड्याङडुङ सबै खुल्ला छ है अझैसम्म पनि। बिस्तारै कुदा न यार, डर लाग्छ यार मलाई त।
यो लाइन यतै किन ल,
कता यता यो साइड?
यता गयौँ भने उतै घुम्नु पर्छ नि, गाह्रो हुन्छ।
ल यतै साइड रोक्न त, यतै किन्नुपर्छ। कहाँ यहाँ? यहाँ त होइन अरे, उयो परको साइड त्यतैतिर होला होइन र?
उयो पार
कट्टु चाहिँ यो भेट्यो क्या अरे, अब ट्राई गरेर आउँछु म कस्तो देखिँदो रहेछ त होइन त। ल त यो फोन बोकेर ल केटा, अब लास्टमा चाहिँ यही फिक्स भयो कट्टु चाहिँ ट्याक्क लगाएर। अहिले चाहिँ हल्का टाइट चाहिँ छ क्या अरे, पछि लाउँदै गएपछि चाहिँ खुल्ला हुन्छ होला। खुल्ला हुन्छ होइन त दाइ? यो खुल्ला हुन्छ नि आसमा केटा हो। ल यहाँबाट चल्दैछ अब, तर सानो सानै देख्यो यार। ल केटा हामी चाहिँ अहिले त्यो क्याफेतिर आइपुगिसक्यौँ। वान वे भएर यही बाटो आउनुपर्ने भएर हामी चाहिँ यही बाटो आएको क्या अरे। अब हेर्नुपर्छ त्यताको भाइब्स चाहिँ कस्तो छ भनेर। काठमाडौँको रातिको उयो जस्तै हो क्या त्यहाँ त। के भन्छ है, के भन्छ है सरोज?
ठमेल
थमेल, काठमाडौँको थमेल जस्तै हो क्या केटा हो रातिको त्यहाँ चाहिँ। हेरौँ है त भाइब कस्तो छ। अनि यस्तो छ हालचाल चाहिँ। जस दिउँसो गर्मी भए पनि राति त चिसो हावा हान्दो रहेछ भने यार है। अहिले त गर्मी छैन यार, शीतलो छ यार केटा हो, पुरै चिसो हावा। अनि यही है केटा हो भयो त। अघि हामी बसेको क्याफेहरू बवाल अहिले यस्तो भइरहेको रहेछ माको।
अहिले भरे थियो त माथि माथि
अहिले म्युजिक चाहिँ अफ गरेको रहेछ केटा हो, एकछिन नभएर ड्याङ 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 बज्छ कि बुझेनौ। अनि टक्क यहाँदेखि चाहिँ ब्रिज आइसक्यो क्या अरे। अनि ठिक्क यो चाहिँ खोलाकै छेउनिर हो क्या, एकदम चिल पारामा होइन, बजारभन्दा साइडमा पनि हो, कसैलाई डिस्टर्ब पनि हुँदैन नि त त्यो कुराले, त्यही भएर राम्रै ठाउँमा बनाएको हो।
यो तल तलतिर हेर त।
अनि यता तलतिर पनि रहेछ केटा हो, तल बत्तीहरू बलिरहेछ यता यहाँनिर। अब यहाँदेखि चाहिँ हामी लेफ्ट साइडतिर उँभो लाग्नुपर्ने हुन्छ। ल केटा अब आजको लागि चाहिँ यति नै होला क्या अरे है केटा हो। त्यही हो, धरान आएर अब सरसँग यताउति डुली आएर कति त मैले भिडियो पनि गरिनँ यताउति है। त्यही हो, अब भोलितिर सायद म लाइसेन्सको लागि म इक्जाम दिनु त जान्छु क्या अरे, त्यो नि भोलिको लागि भोलि नै थाहा हुन्छ प्लानिङहरू चाहिँ मेरो त्यस्तो छ। त्यही हो, आजको लागि चाहिँ यति नै गर्नु पर्ला यार केटा हो। भिडियो मन पऱ्यो भने कमेन्ट गर, लाइक गर, सपोर्ट गर है त। सो यो म्याच।